सत्ता गठबन्धन दलहरूबीच भएको सहमति अनुसार कोशी प्रदेशको मुख्यमन्त्री एमालेको भागमा परेको छ। सोही अनुसार एमालेका प्रदेश सदस्यहरूले गत असोजमा आफूहरूको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्की विरुद्ध हस्ताक्षर संकलन गरेका छन्। एमाले कुनै पनि बेला मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता गर्ने देखिएको छ। तर संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की मुख्यमन्त्री बनेकाले कार्कीको सरकार ढल्दा कोशीमा संवैधानिक संकट आउन सक्ने खतरा उत्तिकै छ। सरकार गठन गर्ने प्रक्रियाको अन्तिम धारा प्रयोग गरेर मुख्यमन्त्री बनेका कार्कीको भविष्य फेरि पनि सर्वोच्च अदालतकै निर्णयमा भर पर्नेछ। मधेस प्रदेशमा भने कंग्रेसको ठाउँमा एमाले सरकारमा प्रवेश गरिसकेकाले खासै ठूलो परिवर्तन नहुने भएको छ। नयाँ गठबन्धन अनुसार मुख्यमन्त्री सरोज यादवले विश्वासको मत समेत लिइसकेका छन्। यस्तै बागमती प्रदेशमा पनि कंग्रेस सरकारबाट बाहिरिएपछि एमाले सरकारमा गएको छ भने मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत पनि लिइसक्नु भएको छ। उता गण्डकी प्रदेशमा भने नयाँ सरकार कसरी र कुन पक्षले बनाउँछ भन्ने टुङ्गो छैन। माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिइसक्नु भएको छ। प्रदेश प्रमुखले यही चैत 27 गतेभित्र नयाँ सरकार बनाउन आह्वान गरे पनि गण्डकीमा कसको सरकार बन्छ भन्ने स्पष्ट हुन सकेको छैन। त्यहाँ निर्णायक देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले एमाले माओवादी गठबन्धनलाई केन्द्रदेखि प्रदेशसम्म सहयोग नगर्ने निर्णय नै गरेकाले सत्ता गठबन्धन अप्ठ्यारोमा परेको छ। राप्रपा निर्णयमा अडियो भने त्यहाँ पुनः कंग्रेसकै नेतृत्वमा सरकार बन्ने देखिएको छ। उता लुम्बिनीमा भने माओवादी संसदीय दलका नेता जोखबहादुर महरा मुख्यमन्त्री नियुक्त भइसक्नु भएको छ। यस्तै कर्णालीमा भने गठबन्धनका दुई प्रमुख घटक बीच नै हानाथाप परेको छ। केन्द्रको सहमति अनुसार एमालेको भागमा परेको यस प्रदेशमा माओवादी सबैभन्दा ठूलो दल रहेकाले माओवादीको स्थानीय नेतृत्वले अझै पनि दाबी छाडेको छैन। कर्णालीमा एमाले मुख्यमन्त्रीमा एमलाल कडेललाई अघि सारेको छ भने 27 गतेभित्र नयाँ सरकार बनाउनु पर्ने अवस्था छ। उता सुदूरपश्चिममा झन ठूलो अन्यलको अवस्था छ। विश्वासको मत नपाउने भएपछि मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिइसक्नु भएको छ, तर त्यहाँ सरकार गठनको तयारी देखिएको छैन। सुदूरपश्चिममा निर्णायक शक्ति रहेको नागरिक उन्मुक्ति पार्टीको घर झगडाको छिनोफानो नभई त्यहाँ नयाँ सरकारको प्रक्रिया नै सुरु नहुने सम्भावना छ। इमेज समाचारका लागि मिरा बस्नेत, काठमाडौँ।